हो र। ल पखालेर आम्मामा कति धेरै। नमस्ते सबैजनालाई, ज्ञानु थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। फेरि सधैँ झैँ आज पनि भिडियो लिएर आएको छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। सबैजना सन्चै होला, आरामै होला, म पनि सन्चै छु, आरामै छु। आज चाहिँ म राँगा चराउन लागेको छु माथि अर्कै ठाउँमा, त्यसकै भिडियो हुनेछ, हेर्दै गर्नुहोला। मेरो गाउँ, मेरो ज्ञानु थुलुङ युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियो हेर्दै गर्नु होला है त। म जाँदैछु राँगा लगेर, तर राँगा चाहिँ म बाटोमा एक्लै तान्नुपर्ने हुन्छ, त्यही भएर म भिडियो बनाउँदिनँ। माथि राँगा माथि लगेपछि मात्रै भिडियो खिच्नेछु, हेर्दै गर्नु होला है साथीहरू। ऊ त्यो हरियो घरको छेउमा त्यो ऊ देखेछ, अलिअलि टोटलाको रुखले छेकेको छ, जुम गरेर देखाउँछु। ऊ अझै पनि राँगा देखेन। ऊ अलिअलि टोटलाको छेउमा अलिअलि देखेछ, त्यही छ। ऊ त्यतिखेर म लिन जानेछु, किनभने राँगा ल्याउने बेला लाने बेला राँगा उफ्रिन्छ, त्यही भएर भिडियो गर्न पाइँदैन, सक्दैन। एउटा हातले राँगा तान्नु पऱ्यो, एउटा हातले गल भोग्नु पऱ्यो, त्यही भएर मैले भिडियो नगरेको, नखिचेको।
मौसम हेरे, आज पानी पर्छ घाम लाग्छ, हावाहुरी आउँछ कि आउँदैन? मौसम निरीक्षण गरे हो।
देखिएन अलिअलि ऊ त्यही रातो भित्ता छ, भित्ताकै छेउमा बाँधेको छु मैले, रातो रातो भित्ताकै छेउमा, पोलको सिधो तलमुनि। अलिखेर म लिनु जान्छु। 9 बजी 10 बजीतिर ल्याउने। शीतल छ, चरोस् न, घाँस पनि टन्नै छ त्यहाँ। यहाँ ठाउँमा आइपुगेँ, राँगा पनि लिएर आएँ। राँगा बाटोमा उफ्रिँदै आयो, बाटो मैले भिडियो गरेन। अब चाहिँ म राँगा कहाँनिर बाँधेको छु देखाउने छु, हेर्दै गर्नु। मजाले यहाँ बसेर बस्नु पऱ्यो। त्यो पर राँगा छ, चढिराखेँ। राँगा चाहिँ नौलो ठाउँमा आएको, कहिले पनि ल्याएको थिएन यो ठाउँमा। रमाइलो लागेर उफ्रेर कामला खसेर केही छैन राँगाको काम। कहाँ कहाँबाट खेताला आउँछ अरे? त्यो खेतालाको पैसा मागेर जोतेको भए हुन्थ्यो नि बढी। दिन्छ होला है। खेतालै ल्याउँछु भने रात आयो। यहाँनिर पनि बाँध्ने, यतातिर पनि यस्तो भएको छ। बाँध्नु भने चाहिँ बाँध्नु पर्ला है त, स्वाट्ट पाएर।
त छिचिमेरा थुप्रै निस्किएछ, चराले पनि के के बोकिरहेछ। ल आजको भ्यू चाहिँ बादल लागेछ, कुहिरो लागेछ। रागले त मऱ्यो है काउला खनेर। ल पत्ता गर्छस् तँलाई खुरखुर चर। पर धान पनि रोप्यो क्या। उता जम्मूतिर जस्तो। ल हाम्रो टोल चाहिँ त्यता ऊ यता हो हाम्रो टोल। हुस्सु लागेछ, कुहिरो लागेछ। अँध्यारो अँध्यारो पाराले। कुखुरा पनि छ टन्नै। ल ए सियान मारेर सबै देखाएको छ मैले। आमामा कति धेरै फर्सी छ। मैले फर्सी यहीँ देखेँ ल अरू ठाउँमा छैन। ल फर्सीको मन त टन्नै रहेछ। यहाँ पछि चाहिँ माथिल्लो घरमा नि आमामामामा कति राम्रो फेरि रे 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 रे। ल हेर्नु कहाँ निस्क्यो हो। मलाई साह्रै राम्रो लाग्यो हेरेर। आमामा बिचरा गोरुभित्र बसेर के भएर निस्किन्छ होला, यिनीहरू झगडा गरेर निस्किन्छ कि के हो। बेपत्तै भयो। फेरि गरेर रागेर मान्छे नदेखेर कराएको। ल अब उतातिर देखाउँ, हेर्नुहोस् सही छ। यहाँबाट फारेको
पानी आएर फाल्ने पानी
ए म चाहिँ घाँस पुऱ्याएर आउँछु।
पानी पानी
फरिरह्यो यहाँनिर। म चाहिँ अलिकति घाँस एक मुठा घाँस लानु पर्ला।
घाम
भाँडा माझेर आएको।
छिटो।
ल एउटा नाति भाँडा माझेर आइसक्यो। दुईवटा नातिनी यहाँ हजुरआमालाई सघाइरहेछ। कहाँ साँच्चै ऊ चाहिँ कहाँ गयो त बिबिसे चाहिँ?
जिनिस माख्ला घर।
उता नक्कली घर
बग्नु घर।
कसो घर रे?
बग्नु घर।
मैले देखेँ नि त कि,
हजुर।
भित्र सुतिरहेको हुन्छ त्यो त।
मैले देखेँ नि त। हो र अहिले छ सुतिरा
सुत्छ त।
कति बज्यो अहिले?
खै पस्ने अलिकति ऊ उता पनि छ। कमिला भएर छोडिदिएकै त्यता चाहिँ।
9 बजे।
ल नि अब त्यो भरे गएँ अब।
भिडियो गर्ने बेला नि ल ल गर्नु गर्नु गर्नु।
ल हेर छिचिनेर निस्केर आहा फ्यारेर गरेछ है। कति धेरै रहेछ आम्मामामा यार। हो हिट उह किन निस्क्यो त गुड छोडेर? हँ फुट आम्मामामामामामा छुट छुट कस्तो ल बुढो कमेलो पनि है। आम्मामामा बुढो कमेलो के कमेलो यो के खान निस्क्यो क्या हो? मासु है मल पनि भुइँमा झऱ्यो। कति धेरै रहेछ कमेलो। आम्मा ल हेर त, ल हेर्नुहोस्। आम्मामामा उफ माथितिर बिहानै निस्केर मरेछ है। राँगा तान्दै गर्नलाई भिडियो गर्नलाई भिडियो खिच्नलाई गाह्रो हुन्छ, त्यही भएर है साथीहरू अलिखेर म लिन जान्छु होला। भात बसी लाग्छ अलिखेर 9 बजीसम्म चरोस् अगाउँछु पनि लिएर आउनेछु। यहाँ हाम्रो फुल छ एउटा देखाउने छु। फुल पनि हिजो घाँसको भारी भाँचियो जस्तो थियो, करेक्ट गरेर भाँच्यो। ए एक बोट पोरो थुप्रै थियो उतापट्टि, यसमा एउटा पनि यहाँ थियो। ल यो फुलमा भालेर पोती एउटै बोटमा हुन्छ। ऊ त्यहाँ सेतो फुल पनि छ। ल है त, ल राँगो चाहिँ यहाँ चलिरहेछ।
राँगा देखेँ अहिले चाहिँ ऊ त्यहाँ मैले बाँधेर छोडेको थिएँ, कराइरहेछ नचरेर, त्यसलाई डरले हुचुक्क हुन्छ। ऊ त्यहाँनिर छोडेर राँगा कराउँदै चढ्दै कराउँदै चढ्दै गरिरहेछ। ल जुम नगर्दा सानो देख्दछ, त्यहीँ छ। म चाहिँ घर आएर पनि घाँस लिएर पनि साग उखेलिसकेँ, देखिहाल्नुभयो। मेरो राँगा चाहिँ मैले ऊ माथि नै छोडेको छु। राँगा चाहिँ कहाँ आयो भनेर म देखाउनु है तपाईँहरूलाई, हेर्दै हेर्नु होला। ल मैले राँगा लिएर राँगा चाहिँ अघि ल्याएको यहाँ सुतिरहेछ राँगा पनि। मैले चाहिँ खाना बनाएर मैले खाना बनाएर पनि खाइसक्यो। राँगा यहाँ सुतिरहेको छ। घाँस पनि मैले यहाँ लिएर राखेको छु। कहाँ निस्क्यो खोइ, यस्तो यहीँतिर निस्क्यो होला जस्तो। राम राम राम, कति धेरै त आमामामा। घाँस लगेर गयो बहिनीले। चराको आरा निस्केछ है। ल हेर्नु अब।
कति नछरेको साग हो, आज त छाँटेर तरकारी खानु पर्ला। छ भने त्यहाँ कति घाँस, कसैले काट्ने घाँस छ, त्यसको छेउमा बसिरहनु पर्ने त्यसलाई, त्यसको भुट आएर खाइहाल्छ। भोक लाग्दैन खान्छ नभए। त्यस्तो रागो त कसैको पनि देख्दैन। स्वाइँ स्वाइँ भेटेर मात्रै भएछ। साग यहाँ छ, पुरो पखालेर राख्ने। ल, आजको भिडियो चाहिँ मेरो यति नै हो। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। ज्ञानु थुलुङ राई युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो भिडियो कस्तो लाग्छ। आजलाई चाहिँ बिदा हुन्छु, अर्को भिडियोमा भेट्ने नै छु।